प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले पार्टी अध्यक्षद्वय तथा महासचिवहरूलाई पार्टी एकताका बाँकी रहेका कामहरूको बारेमा ठोस प्रस्ताव तयार पार्न 10 दिनको समय दिने निर्णय गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। नेकपा सचिवालयको बैठकले संवैधानिक निकायहरूमा पदपूर्ति गर्न सरकारलाई आग्रह गरेको छ। आज बसेको सचिवालय बैठकले संवैधानिक परिषदको बैठक राखेर पदपूर्ति प्रक्रिया अगाडि बढाउन आग्रह गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले परोपकारी संस्थाले समाजमा निस्वार्थ रूपमा सेवा गर्नुपर्ने बताएका छन्। 41औं सामाजिक सेवा दिवस मूल समारोह समितिले आज आयोजना गरेको भर्चुअल कार्यक्रममा बोल्दै उनले मानवीय भावनाले मनैदेखि सहयोग गर्ने सोचका साथ सहयोग गर्नुपर्नेमा जोड दिएका हुन्। उनले समाजमा गरिबी हटाउने, मौलिक हक व्यवस्थापन गर्ने काम सरकारको भएको तथा सरकारको ध्यान नपुगेको र सामर्थ्यले धान्न नसकेका अवस्थामा सामाजिक संस्थाले गरेका काम महत्त्वपूर्ण भएको स्पष्ट पारे। प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा सहितको नक्सा अनुसारको क्षेत्रफल समितिको पुस्तक वितरण नगर्न निर्देशन दिएका छन्। पाठ्यक्रम विकास केन्द्रले तयार पारेको नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्यायन सामग्री नामक सन्दर्भ पुस्तक वितरण तथा थप पुस्तक छपाई नगर्न प्रधानमन्त्रीले शिक्षा मन्त्रालयलाई निर्देशन दिएका हुन्। पुस्तकका शब्दहरू कूटनीतिक मान्यता अनुसार नभएको र थपिएको भूभाग अनुसार क्षेत्रफल लगायत अन्य कुरा पनि नमिलेको विभिन्न मन्त्रालयले टिप्पणी गरेका छन्। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन नहुने भएको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले उक्त निर्वाचन रोक्ने निर्णय गरेको हो। निर्वाचन असोज 24 गतेका लागि तय गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले गाईलाई पार्टीको झण्डामा अंकित गर्ने निर्णय गरेको छ। पार्टीको चुनाव चिन्ह गाई हुनुपर्ने माग उठिरहेको बेला पार्टी एकीकरणमा हलोलाई चुनाव चिन्ह बनाएको राप्रपाले गाई अंकित पार्टीको झण्डा कायम गर्ने निर्णय गरेको हो। चुनाव चिन्ह साबिकको राप्रपा संयुक्तले प्रयोग गरेको हलो हुने भनिएको छ। आज बसेको पार्टीको कार्य सम्पादन बैठकले राप्रपाको झण्डा साबिकको राप्रपाले प्रयोग गरिरहेको गाई अंकित झण्डा रहने निर्णय गरेको राप्रपा नेता दीपक बोहराले बताए। मंगलबार विमानस्थलबाट राष्ट्रिय ट्रमा सेन्टर लगिएका डाक्टर गोविन्द केसीलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज सारिएको छ। डाक्टर केसीलाई ट्रमा सेन्टरबाट डिस्चार्ज गरेर साँझ 6:30 बजेपछि टिचिङ अस्पताल पुर्याएको उनका सहयोगी डाक्टर प्रितम सुवेदीले बताए। यसअघि त्रिभुवन विमानस्थलबाट डाक्टर केसीलाई प्रहरी परिचालन गरी ट्रमा सेन्टर लगिएको थियो। डाक्टर केसीले टिचिङ लैजानुपर्ने अडान राखेपछि उनलाई प्रहरीले एम्बुलेन्सबाट जबरजस्ती निकालेका थिए। प्रहरीको उक्त कदमको तीव्र निन्दा भएको थियो। कोरोना भाइरस संक्रमणका कारण नेपालमा थप 2 जनाको मृत्यु भएसँगै मृतकको संख्या 429 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 1356 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 66,632 पुगेको छ। कोरोना संक्रमण निको भई हालसम्म 48,061 जना डिस्चार्ज भइसकेका छन्। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज 22.91 अङ्कले सेयर बजार घटेको छ। 1.46 प्रतिशतले घट्दा नेप्से परिसूचक 1546.15 अङ्कमा झरेको हो। साताको पहिलो दिन आइतबार 3 अङ्कले बढेको सेयर बजार दोस्रो दिन हिजो सोमबार 6.12 अङ्कले घटेको थियो। नेप्सेका अनुसार आज 179 कम्पनीका 77,21,954 कित्ता सेयर किनबेच हुँदा 2 अर्ब 76 करोड 54,79,563 रुपैयाँ बराबरको कारोबार भएको छ। आज सबै समूह राताम्य भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले खाडी मुलुकबाट पनि नियमित उडान सञ्चालन गर्ने भएको छ। अक्टोबर 1 देखि खाडी मुलुकहरू कतारको दोहा, साउदी अरेबियाको रियाद र कुवेतमा नियमित उडान सञ्चालन गर्ने भएको हो। यसअघि भदौ 16 देखि सुरु भएको अन्तर्राष्ट्रिय उडानमा PCR परीक्षण सहज नभएकाले ती मुलुकमा नियमित उडान भएको थिएन। अहिले चार्टर्ड र उद्धार उडान मात्र भइरहेको छ। पर्यटन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीका अनुसार यसअघि चार्टर उडान मात्र भएका 3 गन्तव्य दोहा, रियाद र कुवेतमा अब नियमित उडान गरिनेछ।
सन् 2020को नोबेल शान्ति पुरस्कार वितरण समारोह यस वर्ष डिसेम्बर 10का दिन नर्वेको ओस्लो सभागृहमै गर्ने तयारी भएको छ। कोरोना भाइरस महामारीका कारण उक्त समारोहमा सीमित व्यक्तिहरूलाई मात्र आमन्त्रण गरिने आयोजकले बताएको छ। भौतिक शास्त्र, रसायनशास्त्र, चिकित्सा विज्ञान र साहित्य तथा अर्थशास्त्रतर्फका पुरस्कारको वितरण भने त्यही दिन अर्थात् डिसेम्बरमै स्विडेनको स्टकहोममा गरिनेछ।